नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ आयतन अर्थात् भल्युमको बारेमा छलफल गर्दैछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 10 बाट भल्युम अर्थात् आयतन। र पहिला भल्युम भनेको के हो त्यो कुरा बुझौँ। मानौ हामीसँग पानीको ट्याङ्की छ, यो आकारमा छ, यहाँ हेरौँ यो आकारमा छ र हामीलाई यसमा पानी भर्नु पर्यो र यो भित्र कति पानी जान्छ त, यो प्रश्न हो। र यो भित्र कति पानी जान्छ भन्नु नै यो कुराको भल्युम हो। र भल्युमले के जनाउँछ, यो भित्र कति पानी अट्छ, कति स्पेस चाहिँ यो भित्र छ। जस्तै खाली बाकस भनेपछि त यो भित्र के के हाल्न मिल्यो होइन, यो सतहसम्म आउँदाखेरि, यो माथिसम्म आउँदाखेरि, र राम्रो उदाहरण भनेको पानीकै हुन्छ, त्यसैले म पानीको उदाहरण दिन्छु। र यो सतहसम्म पानी भरिनुको लागि कति चिज चाहिँ, कति पानी चाहिँ चाहिन्छ है, त्यो कुरालाई बताउनको लागि, त्यो कुरालाई जनाउनको लागि हामी भल्युम युज गर्छौँ। र भल्युम भनेको हामीले त्यो स्पेस, यो भित्रको स्पेस अर्थात् यो भित्र पस्ने जति चिज अट्छ त्यो स्पेसलाई हामी के भन्छौँ, भल्युम। र यसलाई नेपालीमा भन्दाखेरि आयतन, यहाँ माथि लेखिएको छ आयतन र भल्युम भन्नु एउटै हो। र आयतन वा भल्युम कसरी खोज्ने त, यो बारेमा म छोटो जानकारी दिन्छु। र त्यो जानकारी के हो भन्दाखेरि, जस्तै यो चिजलाई मानौँ लेन्थ मानौँ होइन, यो यतापट्टि लेन्थ भयो लम्बाइ, अनि यसलाई ब्रेथ मानौँ बी, अनि यो भयो हाइट, र यसलाई के मानौँ हाइट उचाइ। र भल्युम भन्ने बित्तिकै के हुने रहेछ त भन्दाखेरि तिनवटा कुरा हुनै पर्यो, लेन्थ, ब्रेथ, हाइट। र यो कुरालाई के भन्छ, 3D, three dimensional. यहाँ तिनवटा डाइमेन्सन छ, एउटा लेन्थ, एउटा ब्रेथ, अर्को हाइट। यो तिनवटा डाइमेन्सन भएको कुरालाई 3D भनिन्छ है। र त्यही 3D मा चाहिँ के भयो, यो भल्युम भन्ने बित्तिकै हामीले तिनवटा कुरा हुन्छ भनेर बुझ्नु पर्यो, अर्थात् यो 3D space, 3D figure हो भनेर पनि बुझ्न सक्छौँ है। त्यसैले हामीले अब यो जुन यो एउटा दिउ ट्याङ्की छ, जुन नाम एउटा दिउँ ए भन्ने ट्याङ्की छ, यो ए भन्ने ट्याङ्कीमा कति चाहिँ पानी अट्छ या भल्युम कति छ, एक्ज्याक्टली भन्नुपर्दा चाहिँ भल्युम हो होइन। भल्युममा चाहिँ ठ्याक्कै पानी नै भन्ने कुरा हुँदैन, अरू पनि कुरा आयो होइन। भल्युम भन्ने बित्तिकै चाहिँ जुन स्पेस छ यो भित्रको, त्यो स्पेसको पनि कुरा आयो, पानी भन्दा चाहिँ पानी नै बुझ्ने भयो। त्यसैले मैले उदाहरण मात्र दिएको, पानी हालेपछि जति पानी अट्छ त्यो कुरा, अर्थात् पानी नहाल्दाखेरि जुन खाली ठाउँ छ त्यो कुरालाई नै जब सतहसम्म हामीले त्यो कुरालाई नाप्छौँ केही हालेर, त्यो सतहसम्म नाप्दाखेरि कति चिज चाहिँ अट्छ त भन्ने कुरा चाहिँ भल्युमले दिन्छ। र भल्युम निकाल्ने सजिलो तरिका छ, volume is equals to length into breadth into height है। लम्बाइ एल भनेको लम्बाइ, चौडाइ बी भनेको र एच भनेको उचाइ। भनेपछि यति तिनवटा कुरा थाहा भएपछि हामीले के गर्न सक्छौँ, हामीले सजिलैसँग आयतन निकाल्न सक्छौँ है। र यही बारेमा अब छलफल गर्छौँ। र यहाँ जुन हामीले आजको यो कक्षामा हामी के सिक्ने छौँ भन्दाखेरि, जस्तै आयतकार ठोस वस्तुको आयतन भनेपछि, आयतकार भनेपछि जुन यो सेपमा हुन्छ, जुन रेक्टेङ्गल टाइपको सेपमा हुन्छ, यस्तो टाइपको, जसको जुन वस्तुको चाहिँ यो टाइपको बेस छ होइन, यो यस्तो खालके जुन यो हामी चित्रमा पनि देख्न सक्छौँ, सबै रेक्टेङ्गल छ, यो पनि रेक्टेङ्गल छ, यो यता पनि यहाँबाट घुमाएर हेऱ्यो भने फेरि यस्तै अगाडिको जस्तै देख्छौँ होइन। हामीले घुमायो भने जुन यो भाग छ, यो भाग र यो भाग एउटै छन् होइन घुमाएर हेर्दाखेरि। त्यसैले सबै जस्तो के भयो, रेक्ट्याङ्गुलर छ है, रेक्टेङ्गल छ। र त्यसो हुनाले यो कुरालाई हामी केमा याद गर्छौँ भन्दाखेरि हामीले आयतकार ठोस वस्तुको बारेमा छलफल गर्दैछौँ। त्यसैले हामीसँग दुईटा हुनसक्छ, एउटा भनेको लेन्थ, ब्रेथ, मैले हाइटको कुरा गरिहालेँ। र कोही बेला के हुन्छ भने यो लेन्थ बराबर ब्रेथ बराबर हाइट हुन्छ, यो तिनटै बराबर हुन्छ। यो लेन्थ जति छ ब्रेथ पनि त्यति नै हुन्छ, ब्रेथ जति छ हाइट पनि त्यति नै हुन्छ। लेन्थ मानौ 1 सेन्टिमिटर छ, ब्रेथ पनि 1 सेन्टिमिटर छ, अनि हाइट पनि 1 सेन्टिमिटर दिएको छ नि, यो कुराको भल्युम कति भयो त? भल्युम भनेको के हो, length into breadth into height हो। र लेन्थ भनेको 1 सेन्टिमिटर त्यो राखिदिने, इन्टु यो भनेको पनि ब्रेथ भनेको पनि 1 सेन्टिमिटर इन्टु फेरि एच भनेको पनि 1 सेन्टिमिटर, यो राख्दाखेरि कति भयो 1, पहिला नम्बर नम्बर गुणा गरौँ, 1 इन्टु 1 इन्टु 1 कति हुन्छ त 1 हुन्छ, किनभने 1 इन्टु 1 भनेको 1, फेरि 1 इन्टु 1 भनेको 1 हो, त्यसैले 1 हुने भयो। अब सेन्टिमिटर सेन्टिमिटर गुणा गरौँ, सेन्टिमिटर र सेन्टिमिटर गुणा गर्दाखेरि सेन्टिमिटर स्क्वायर, दुईवटा सेन्टिमिटर भएको हुनाले गुणा गर्दाखेरि सेन्टिमिटर स्क्वायर, अनि अर्को पनि गुणा गर्दाखेरि सेन्टिमिटर क्युब, त्यस्तोलाई हामी के भन्छौँ, युनिट क्युब भन्छौँ।
है। केही प्रश्न हेर्नुभन्दा अगाडि म एउटा कुरा भन्छु। यहाँ चित्रमा हेरौँ, यस्तै किताब हुन्छ हैन, र तपाईँकोमा पनि छ होला, गणितको किताब भए पनि हुन्छ, जुन किताब भए पनि हुन्छ। र यसमा पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि यसको लेन्थ हुन्छ हैन, यसको ब्रेथ पनि हुन्छ र यसको हाइट पनि हुन्छ। र यो पनि के निकाल्न सक्छ, यसको पनि यो पनि के भयो त आयतकार ठोस वस्तु भयो है। र यसको पनि हामीले के निकाल्न सक्छौँ, भल्युम निकाल्न सक्छौँ। त्यसैले अब तपाईहरुले के गर्नु पर्यो, तपाईको आफ्नो किताब निकाल्नुहोस् र स्केल लिएर यो नाप्नुहोस्, यो कति सेन्टिमिटर छ त्यो नाप्नुहोस्, यो कति सेन्टिमिटर छ त्यो नाप्नुहोस् र यो कति सेन्टिमिटर छ त्यो नाप्नुहोस्। पहिला यो नापेको के हो त, एल हो। एल is equals to अब कति आउँछ हैन, त्यति सेन्टिमिटर लेख्नुहोस्। ब्रेथ यो बी, यताको यो बी हो, बी नाप्दाखेरि कति आउँछ त्यति सेन्टिमिटर लेख्नुहोस्। र हाइट भनेको यो हाइट हो र हाइट नाप्दाखेरि कति आउँछ त्यो सेन्टिमिटर लेख्नु। र यसको आयतन खोज्नु पर्यो भने V is equals to L into B into H निकाल्नु पर्यो है। यो हजुरहरूलाई गृह कार्य भयो एउटा। अब हामी केही प्रश्नलाई हेरौँ। प्रश्न एकमा छ आयतन निकाल। यो दिएको चित्रबाट हामीले यसको आयतन निकाल्नु पर्नेछ। र पहिला यहाँ के देख्न सक्छौँ भन्दाखेरि लम्बाइ भनेको एल हो, एल बराबर 5 सेन्टिमिटर छैन। त्यसै गरी चौडाइ यानि breadth B is equals to कति हुने भयो, यहाँबाट हेरौँ हामीलाई कति दिएको छ, 6 दिएको छ, 6 सेन्टिमिटर हैन। अब त्यसरी नै उचाइ अर्थात् हाइट, र हाइट भनेको एचले डिनोट गर्छौँ, एच भनेको 4 सेन्टिमिटर दिएको छ। सूत्रबाट V is equals to L into B into H। हाम्रो प्रश्न के हो, आयतन, आयतन अर्थात् V यो खोज्ने हैन, यसलाई क्वेसन मार्क लगाइदिउँ। र यसको सूत्रबाट के निकाल्न सक्छौँ, V is equals to L into B into H निकाल्न सक्छौँ हैन। र एल भनेको कति हो, यहाँ हेरौँ, एल भनेको 5 सेन्टिमिटर, त्यसैले 5 सेन्टिमिटर इन्टु अनि चौडाइ भनेको बी हो, बी भनेको 6 सेन्टिमिटर, सो 6 सेन्टिमिटर लेख्यौँ। त्यसरी नै अनि 4 सेन्टिमिटर हुने भयो। अब यसलाई गुणा गरौँ, नम्बर नम्बर पहिला गुणा गरौँ, 530, यो 30 र 4 भनेको 120, 120 भएको हुनाले यहाँ 120 लेखौँ नम्बरमा। अब सेन्टिमिटर, तिनवटा सेन्टिमिटर भएको हुनाले के हुन्छ, सेन्टिमिटर क्युब, र यो नै के भयो यसको आयतन। र अर्को प्रश्नमा छ घनाकार वस्तुको आयतन निकाल। तर अब यहाँ चाहिँ के हुने भयो, युनिट एक चाहिँ नहुने भयो, तर घनाकार भनेको सबैतिर बराबर भयो, यो पनि 4 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर भयो हैन। र यसको पनि निकाल्ने तरिका त एउटै हो हैन। त्यो के हो भन्दाखेरि घनाकारको हामीले सिधै निकाल्न सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि घनाकार V is equals to L into B into H है। म एउटा कुरा यहाँ लेखिहाल्छु सूत्र। र एल भनेको एल भइहाल्यो, बी भनेको पनि एचै हो, किनभने एल भन्नु र बी भन्नु र एच भन्नु एउटै हो। त्यसैले बी को ठाउँमा हामी के लेख्छौँ, एलै लेख्छौँ। फेरि हेरौँ यहाँ एच छ, एच भनेको पनि के हो, एलै हो, त्यसैले फेरि यसलाई पनि एलै लेख्न सक्यौँ। भनेपछि L into L into L भनेको कति भयो, लेन्थ क्युब अर्थात् एल क्युब, र यो नै यसको सूत्र भयो। त्यसैले यहाँ घनको लम्बाइ एल बराबर कति छ, 4 सेन्टिमिटर छ हैन। त्यसैले अब हामीले के गर्नु पर्यो भन्दाखेरि आयतन भनेको के हो त, भी हो। भी चाहिँ हामीले के गर्नु पर्यो, खोज्नु पर्यो। र सूत्रबाट V is equals to L cube हुने भयो हैन। माथिको सूत्र हेरौँ, V is equals to L cube हुने भयो र एल भनेको 4 सेन्टिमिटर, त्यसैले 4 सेन्टिमिटरको होल क्युब है। र यो 4 सेन्टिमिटर भनेको होल क्युब भनेको के हो त भन्दाखेरि तिनपल्ट सेन्टिमिटरले तिनपल्ट 4 सेन्टिमिटर गुणन हुन्छ, 4 सेन्टिमिटर इन्टु 4 सेन्टिमिटर, तिनवटा भएको हुनाले तिनपल्ट, दुईवटा भएको दुईपल्ट, चारवटा भएको भए चारपल्ट, यहाँ तिनवटा छ त्यसैले हामी तिनपल्ट गर्थ्यौँ। अब यहाँ पनि के हो, पहिला नम्बर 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 गुणा गरौँ, 4 गुणा 4 कति हुन्छ, 16, 16 गुणा 4 64, र यसलाई 64 लेखिदिइहालौँ। र centimetre into centimetre into centimetre तिनवटालाई गुणा गर्दाखेरि के भयो, सेन्टिमिटर क्युब। र हामीले याद गर्नुपर्ने आयतन भनेको जहिले पनि क्युबमा हुनु पर्यो, सेन्टिमिटर क्युबमा हुनु पर्यो या मिटर क्युबमा हुनु पर्यो या किलोमिटर क्युब, जे छ, जे युनिट छ, जे एकाइ छ त्यसकै क्युब हुनु पर्यो है। त्यसैले therefore V is equals to 64 centimetre cube, र यो नै के भयो, यसको उत्तर भयो। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र जाँदा जाँदै तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ आयतन निकाल्नुहोस् र दिएको चित्रमा छ 6 सेन्टिमिटर दिएको छ, 7 सेन्टिमिटर दिएको छ, 4 सेन्टिमिटर दिएको छ। दोस्रो प्रश्न छ, एउटा सलाईको बट्टाको लम्बाइ 4.5 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर छ, यसको आयतन कति होला? यो दोस्रो प्रश्न भयो। र तेस्रो प्रश्नमा तपाईको वरिपरि जस्तो पनि आयतकार ठोस वस्तु भेट्नुहुन्छ त्यसलाई लिनुहोस् र त्यसको आयतन निकाल्नुहोस्। हाम्रो वरिपरि धेरै नै आयतकार ठोस वस्तुहरू छन्, त्यो ठोस वस्तुहरू चिनेर र त्यसलाई ल्याएर आफै नापेर, स्केल युज गरेर नापेर त्यसको आयतन निकाल्नुहोला है। यी भए गृह कार्यहरू। आशा छ तपाईहरूले सबै सम्पूर्ण आफै नै यसको हल गर्नुहुनेछ। र यति भन्दै आजको यो कक्षा यहीँ समाप्त हुन्छ। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।